नमस्कार, आज भिडियोको भाग ७ लिएर उपस्थित भएको छु। आजको भिडियोमा तपाईलाई हामी हाम्रो बगैँचाभित्र रहेको पोखरी देखाउन गइरहेका छौँ। तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो ४०० वर्ष पुरानो बगैँचाभित्र पोखरी रहेको छ। भनिन्छ कि यहाँ पहिले खोला बग्ने गर्दथ्यो र त्यही खोलाबाट यो पोखरी बनेको हो र यो पोखरीमा २५०वटा कोही माछाहरू बस्ने गर्दछन्। र तपाईले मेरो पछाडि देख्न सक्नुहुनेछ प्याभिलियन विश्राम गर्ने ठाउँ पनि रहेको छ, जहाँबाट तपाईले हाम्रो पोखरी र कोहीहरू निकै नै नजिकबाट हेर्न सक्नुहुनेछ। भित्र गएर हेरौँ है त। बाटो अलिकति साँघुरो भएको हुनाले आउने बेलामा ध्यान दिनुहोला। यहाँबाट देखिने पोखरीको दृश्य र हाम्रो बगैँचाको दृश्य अति नै सुन्दर रहेको छ। आज कुनै पनि कोही माछाहरू वरिपरि छैनन्, तर तपाईले पोखरीको वरिपरि हेर्नुभयो भने तपाईले कोही माछाहरू पौडी खेलेको दृश्य देख्न सक्नुहुनेछ। बगैँचाको यात्राको क्रममा यस ठाउँमा आएर थुप्रै तस्बिरहरू खिच्न भने नबिर्सिनुहोला। तपाईलाई हाम्रो पोखरी र तपाईलाई हाम्रो बगैँचाको दृश्य कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामी तपाईलाई अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।